रुममै आधी काम गर्दै आधा दिन त गइहाल्छ होइन। आमा म कस्तो धेरै घाम लागेछ कि मुला यहाँ नाङ्लोमा। यो चाहिँ कस्तो भन्नु, अमिलो चाहिँ अमिलो छ, तर अब यता त खेती गर्छ नि। आलु हेर्नु न, आलु खोर्सानी चाहिँ भुटेर यो मुलाको अचारको लागि खासै पाएको छैन रहेछ। साग कति लोकल कुखुरा चाहिँ भन्दिनँ, हामी पनि गिरी नै हो, हामी गिरिराज कुखुरा काट्न लगाएको छु। 4 केजीको भाले ल हेर्नुहोस्, पालेपछि यसरी पाल्नुपर्छ भाले। खाम मजाले खाम। अब यस्तै हो एक बारको जुन। गुड मर्निङ, नमस्ते हजुरहरूलाई, स्वागत छ फेरि पनि मेरो भिडियोमा, न्यू भिडियोमा। अनि अहिले चाहिँ म रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु, किनभने रुममा आज अलिकति चाहिँ काम छ। यो मुला हामीले लिएको धेरै भइसक्यो कि अस्ति दिन धुम्मेर बनाउन सकिनँ होइन। अनि आज चाहिँ एकदम काम लागेको छ नि, बिहानैबाट म रुमबाटै भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ म मुला काटेर सुकाउन लागेको छु। अनि माथि हिजो दिदीहरूले भन्दै हुनुहुन्थ्यो कि गुन्द्रुक पनि बिग्रियो अरे। अब बिग्रियो भने त त्यो कामै छैन होइन। अब कस्तो ठ्याक्क हामीले गुन्द्रुक लगाएकै बेला चाहिँ कस्तो दिन धुम्मेको कि एकदम चिसो चिसो भयो, सायद त्यो चिसोले पनि गुम्सेको होला होइन। फेरि हामी चाहिँ पानी तताउँदै लायौँ, त्यो पानी चाहिँ फाल्दै लाउनु पर्थ्यो अरे, थाहा भएन त म छटै गएको छैन। पहिला म मुला काट्छु अनि छतमा सुकाउनु जाँदाखेरि म गुन्द्रुक पनि हेर्ने होइन। अनि आजको काम चाहिँ के छ भने अब रुममै आधी काम गर्दै आधा दिन त गइहाल्छ होइन। अनि बारी जाँदाखेरि यताउति गर्दै दिन त त्यत्तिकै जाने हो। त्यही पनि आज चाहिँ त्यहाँ हिजो मैले तोरी छर्न भ्याइनँ, प्याज गोरेर पानी लगाइदिएँ। अनि तोरी छर्नु पर्ला, अनि भ्याइयो भने लसुन गोड्नु छ। लगभग लगभग काम सकिँदै सकिँदै आइरहेछ। त्यस्तै हो, हुन त यो बारीको काम सकिँदैन है। अब पहिले म चाहिँ मुला काट्छु। मुला चाहिँ मैले धेरै एक डिब्बा मात्रै बनाउनुलाई मैले चाहिँ यहीँ तलतिर 4 केजी किनेको। यो चाहिँ मैले रोपिनँ बारीमा मुला होइन, काउलीसँगै लगाइदिनु पर्थ्यो रहेछ। अब बुद्धि नभएपछि त्यही हो। यो चाहिँ कुखुरालाई चारो खाना यसरी उब्रिन्छ, अब केही छैन। म चाहिँ मुला काट्नुलाई अचार लगाइदिउँ भनेको, तर यो मलाई धेरै हुने जस्तो लाग्यो। एक डिब्बा लाऊँ भनेको 2-3 डिब्बै हुने भयो क्या। मैले पनि त्यत्रो बारी त छ, मुलै रोपिनँ किनेर, तर अब सस्तै छ। यो त 25 रुपियाँ केजी किनेको, यतै भएर हो कि है, कि महँगो लगाइयो कि खोइ के हो के हो। 25 रुपियाँ केजी, कस्तो मधुरो आएको। मैले चाहिँ साथीहरू मुला, आमा म कस्तो धेरै घाम लागेछ कि मुला यहाँ नाङ्लोमा खनाएर लिएको, अनि यति नै भयो। यो माथि राखिदिने। अनि गुन्द्रुक चाहिँ हेर्नु न, यो चाहिँ कस्तो भन्नु, यो चाहिँ अमिलो चाहिँ अमिलो छ, उ त्यो पल्लो चाहिँ बिग्रेछ के नि। त्यो चाहिँ जाडो बेला निकालिदिएको थियौँ कि घाम लागेन। अब यो कस्तो हुने, अब यसलाई टक्क पारेर काटिदिने। अब एउटा ड्रमको निकालेँ होइन, अब एउटा ड्रमको अझै बाँकी छ, चाख्छु ल म थोरै। कस्तो भएछ? अमिलो चाहिँ अमिलो छ, तर अब अस्ति त घाम नभएर होला के नि है। यो पनि निकालिदिएँ, यस्तो मिठो। अब यता पानी उछिटिन्छ नि त।
यता ल्याउ न, यता यहाँ।
सारा त म यहाँ अर्को निकाल्छु। यस्तो भएछ के, यहाँ हेर्नु न माथिको चाहिँ, आमामा घाम त यहाँ हेर्नु न, देखिँदैन त, यस्तो घाम लागेछ। यसलाई चाहिँ म एकछिन भुइँमा राख्छु यो माथि माथिको चाहिँ, अनि मुनिको चाहिँ बिग्रेछ। यो मुनिको चाहिँ राम्रो छ कि, माथिको चाहिँ कस्तो भएछ भने यिनीहरू चाहिँ बिग्रेछ, ढुसी आए जस्तो हो।
कुनै आएको छ, कुनै आएको छैन, यस्तो छ। त्यहाँ अचार सुकाइदिइरहेको छु। अन्त घाम त साग त कतिखेर गयो नि, यो पनि लाउनु भनेर ल्याएको, दिन त्यस्तो भएर नलाएको। अनि यहाँ हेर्नु न, यस्तो धेरै घाम लागेछ। हामी बसेको ठाउँ चाहिँ यस्तो छ क्या। म ल्याउने डाँडा ऊ माथि, सबै यता त खेती गर्छ नि। आलु हेर्नु न, आलु कस्तो राम्रो फलेछ हौ। हाम्रो चाहिँ भएन नि, ढिलो पनि रोपेँ मैले होइन, त्यही भएकोले अब त्यो चाहिँ यहाँ कपडा सुकाउँदैछ। अब यो निकाल्छु म चाहिँ। यहाँ हेर्नु न, यस्तो भएको छ क्या, कस्तो भ्यात्तै भएछ खै, यो घाम नलागेर हो कि। यो चाहिँ कस्तो भएको छ? आमाम, ट्वाट छ कि अमिलो चाहिँ, तर कुनै चाहिँ ढुसी लागेको रहेछ। म राम्रो राम्रो मात्रै निकालिदिन्छु ल। अब ढोक्रो भएन कि सुकाउने ठाउँै भएन। त्यो आन्टी मुनिहरूको आन्टीहरूको त्यो ऊ छ कि ओइ, के पो अरे म्यादी कि के हो, त्यो पो ल्याउने बेला भयो।
म्याटमा त झन् त्यो फोहोरहरू सोसेर।
कहाँ केमा सुकाउनु त? आज यस्तो घाम लागेछ, त्यस्तो मजाले लगाएको हो नि त त्यो। भुसुक्कै निधाएर मरेछु क्या। भर्खर माथि घाम धेरै लागेको थियो नि त, आमामामा 4-5 पो बज्न लागिसकेछ क्या। अनि पहिले यो खोर्सानी चाहिँ भुटेर यो मुलाको अचारको लागि अलिअलि यो भुटेर हालिदिनु पऱ्यो। हरियो खोर्सानी कहाँबाट ल्याउने कि भोलि केसालाई लिन मागौँ कि है। अनि यो खोर्सानी भुटेर होइन, यो त कहिलेकाहीँ अचारलाई पनि खानुहुन्छ। थोरै मात्रै भुटेँ क्या, मेरो अलिकति मात्रै थियो क्या, धोएर माथि सुकाएको थिएँ, अनि थोरै छ। अनि म चाहिँ अब मेवा खाएर भुसुक्कै निदाइएछ साथीहरू। गएर लसुन त आज गोडमेल भएन, त्यतिकै बिहान त्यो मुला काट्यो, त्यस्तै त्यस्तैमै दिन गयो हो। बाहिर कपडा भिजाइरहेको छु, त्यो चाहिँ भरे अब बारीबाटै आएर धुनु पऱ्यो होइन। अनि यो मिक्सरमा खर्र पिसिदिएर बारीमा गएर अब कति भ्याइन्छ, जति भ्याइन्छ त्यति काम गर्छु। No tension, no tension, okay. अनि चाहिँ जिरा र धनियाँ यो चाहिँ मैले भुटिसकेको छु, यसलाई पनि गएर पिसिदिन्छु। यो कपाल चाहिँ के भएको, गुन्डिने, सेम गुन्डिने हौ म त। यो कपाल टुटेर खै म एउटा खान्छु अनि तिमीलाई दिन्छु। काँचै काँचै रहेछ, खासै पाकेको छैन रहेछ, खासै पाकेको छैन रहेछ।
उता हिँडी आएर म आयो।
हेर छोरा, म गुन्डिने। ए।
मेवा खान।
म दिन्छु।
वर्षा नखाने अरे, दिदीले खानु हुँदैन, अब आरो नै छ।
यता। ए, आहा।
पिन्ने अरे दिदीले।
पाएको छैन।
खिरा खिरा जस्तो भइरहेको।
भिडियो बनाइराख्नु भएको छ?
यस, हेलो।
ए, म पनि आउँछु भरे। ल, म पनि हेर्छु।
खाऊ।
म दिन के हेरिरहेको, फेरि भिडियो नभएको कुनै छैन अहिले त।
हेर न, च्याट्ट रुमाल क्यामाल।
उसले मन पराएन।
कोटेको खल्तीमा। हे।
कसलाई?
तिमीलाई।
मलाई सबै? Bye bye.
यो अलिक किन यस्तो नभएको, मिठो गुलियो खालको।
बाई बाई।
काँचै रहेछ नि, पाकेको छ भने काटेको।
हेर्दा तर पाकेको छ त्यहाँ। बोलाउनु यता।
बुढी भइरहेछ साथीहरू, कपाल झरेर।
तिमीहरूले धेरै फ्रिजमा राख्यो, अनि फ्रिजमा राखेर बाहिर राख्यो, त्यो भएर यस्तो भयो।
होइन, उतैबाट यस्तै कटमेरै लिएको, म त धेरै पाएको होला भनेर फ्रिजमा राखिदिएँ। बाई बाई डन दाजु। ओ के आनन्दले बसिन्छ गाँठे, के गर्नु हो जिन्दगीमा। बिहान बारी गयो भने मात्रै हो कि मेरो। खोइ आज त अब यो अचारले
हजुर।
ल ल।
हजुर।
यही छ हौ तुम्बा बाहिर गयो भनेर
आरोन।
भन्नु के छ र जिन्दगीमा। मा जस्तो भए पनि मनपर्छ खानेकुरा त। म चाहिँ यहीँ आएर खाने बानी भएको यिनीहरू। पिसेर ल्याइसकेँ, अब जान्छु, ढिलो भयो। एउटालाई चाहिँ यहाँ राखिदिन्छु। मेरो यो किचन ऱ्याक पनि थोत्रै भइसक्यो। कति वर्ष भइसक्यो म काठमाडौँ आएको, कति वर्ष भयो, त्यति वर्ष भइसक्यो। अब यहाँ राखेर गएर धनियाँ छर्छु। मैले अघि रोपिदिएको हेर्नु न, कस्तो क्युट छ, कस्तो क्युट छ, कस्तो राम्रो छ क्या। अनि यहाँ पनि छ। यो त बाहिर राखेको होइन, बाहिरभरि फुल रोपेको भएन। अनि यो त टिप्दै लाँदै टिप्दै लाँदै गरेछ क्या। मैले त्यता कति रोप्दैछु तर अहिले देखाउँदिनँ म ल। पहिले चाहिँ म यो डिब्बामा हालेर केटी ट्याप्सिङ मारेँ। अब म चाहिँ ओ आमा ओ यो त नि हो, कस्तो खै त भिडियो गरेकोले त झऱ्यो कि के हो यो त। दिदीहरूले लिएर आउनु छ, म चाहिँ तोरी छरिदिनु पर्यो। सधैँ तिमी मसँग पख पख। तोरी पनि अस्ति यो के सरले सबै औषधि लगाएको छ क्या। तँ एकछिन बास बास। सधैँ बस्ने। साग कति खाने? अब हामीले चाहिँ यो खनेर भ्याइसक्यौँ। यहाँ तोरी सोरी लगाइदिइसक्यौँ। यहाँ दिदीहरू पनि आउनुभएको थियो चारो लिएर। अब हिँड्यो साथीहरू, आज यति हो काम। गएर अब कपडा धुन्छु। ग्यास्ट्रिक के ग्यास्ट्रिक, नेपालीलाई हुने भनेकै हो ग्यास्ट्रिक। तोरी हेर्नु, तोरी पानी पनि हालिनँ। खोइ किन अब म अल्छी भएछु।
धनियाँ पनि घरमै छ। अब गएर हामी साथीहरू लोकल कुखुरा चाहिँ भन्दिनँ, हामी पनि गिरी नै हो, हामी गिरिराज कुखुरा काट्न लागेको छौँ। गिरी भएर गिरिराज कुखुरा खाने गर्नुहोस् मेरो गिरी दाजुभाइहरू। हेलो दाजु,
आइसक्रिम,
I love you भन,
ल कहिले यो राख है ल।
माया गर त काइलीलाई। ल ओठमा
मैले धनियाँ
माथि मलाई।
भाले त हामीले चाहिँ भाले काटिसक्यौँ। कयाक्कै बिचराको खुट्टो त ल्या झोला एकतिर के भन्थे, टाउको एकतिर जिउ एकतिर भन्ने जस्तो बिचरा भालेको अवस्था यस्तो छ।
हेर्नुहोस् साथीहरू, भाले is the best. भाले यो 4 किलो कति छ अरे निर्चा?
4 किलो।
4 केजीको भाले। ल हेर्नुहोस्, पालेपछि यसरी पाल्नुपर्छ भाले। अब यसलाई हामी टक्क काट्छ कान्छाले, टक्क खान्छौँ हामी। तिमी खाने नखाने?
खान्छु।
कति खान्छौ?
धेरै खान्छु।
ए अब मासु काटिँदैछ, त्यही हो कुरा बुझ्ने भइगयो। म हाम्रो चाहिँ कुखुरा काटेर म चाहिँ अब यहाँ चाहिँ कस्तो मैले चाहिँ ठिक यति यो पनि धेर भयो मलाई चाहिँ। अब म र केसर मात्रै हो नि त खाने। अनि अहिले बहिनी अनि माथि दिदीहरू, अब माई दिदीको दुईवटा फुच्चीहरू छोराछोरी दिदी, अनि त्यसपछि साइली दिदीकोमा चाहिँ अहिले दुईवटा अस्तितिर मसँग बस्थ्यो बहिनीहरू। अहिले फेरि उहाँ दिदीलाई चाहिँ अलिक बिमारी भएर फेरि कस्तो छ भने दिदी बहिनी छुट्टिँदैन नि त, कान्छी र जन्तरी हो ठुलो कान्छी, अनि बस्दा सँगै बस्ने। अब पहिल्यैदेखि हामी काठमाडौँ आएदेखि चाहिँ दुईवटा फुच्ची 6 क्लासदेखि काठमाडौँ पढेको है, यहीँ भक्तपुरै। अनि छुट्याउनै मन लागेन कि म आफैलाई पनि। अनि दिदी बिमारी भएकोले चाहिँ 3-4 महिना चाहिँ बिमारी भन्दा पनि त्यस्तो के पछि थाहा भइहाल्छ होइन। अनि म र बुढोलाई चाहिँ यति मासु झारेँ, अरू सबै माथि साइली र माइलीलाई छोडिदिएँ होइन। यो पनि धेर भयो त मलाई 2 छाक हुन्छ। अब म चाहिँ बनाउँछु। यो दालको पुनो धोएकै छैन। अनि यो मुलाको अचार उठाएर लिएको, भोलि चाहिँ अलिकति घाममा सुकाएर लगाइदिनु पर्यो। अब पहिले खाना बनाऊँ होइन, अनि मासतिर फेरि अझ फेरि दिदीको नन्द पनि आइरहनु भएको छ, कान्छी सोल्टिनी। अनि त्यो सोल्टिनीलाई चाहिँ भिडियोमा देखाउन अलिक लजाउनु भयो कि सोल्टिनी अब सुरु सुरुमा लाज भइहाल्छ होइन, त्यही भएर मैले मासतिरको भिडियो बनाएन, बा अहिले बनाउँछु थाहा छैन होइन। यो मैले खानुलाई लेटस पनि धोइसकेँ। अब केसर चाहिँ एकछिनमा आउनुहुन्छ हो। म चाहिँ पहिला खानाहरू बनाउँदै गर्छु, बुढो आइन्जेल चाहिँ खानाहरू पाकिसक्छ। माइस घरिको ज्वाइँ धेरै चोया छ कि मेरोमा टाउकोमा, चोया केले जान्छ भनिदिनु न है यसो। अनि अहिले चाहिँ आधी मासु बनाउँछु, भोलि आधी बनाउँछु। यस्तो दुखेको छैन पेट है, कस्तो दुखिरहेछ मलाई, ग्यास्ट्रिक भए जस्तो छ। अनि यो लेटस त म यतिकै पनि खाइदिनु, कस्तो मनपर्छ। के भएर तितो अर्कै लेटस पऱ्यो के हो बा। यो हेर्नु न, त्यो हाम्रो अहिले मैले रोपेको भन्दा बेग्लै लेटस हो नि त, यो त तितो छ, सबै तितो लेटस परेछ, बेग्लै छ यो त बा। मैले खान सकिनँ। अबै कस्तो। हजुर ऊ सानो आमालाई अर्को अघिको लेटस दिनु रे भन भन सानो, यो त तितो छ, चाख त।
के को हुनुहुन्छ?
सरी साथीहरू, कस्तो घिनलाग्दो जस्तो भयो होला, यो एकदम तितो छ क्या।
त्यो मैले अहिले रोपेको लेटस चाहिँ एकदम मिठो छ होइन, त्यो त काँचै पनि म कति खाइरहेको हुन्छु है। तर यो त कस्तो तितो के हेर्नु न, अब यो त म फालिदिन्छु, यस्तो तितो पनि खाएर हुन्छ, काम छैन यो, यो फालिदिन्छु। अब चाहिँ म चाहिँ पहिले खानाहरू बनाउँछु। आज चाहिँ कस्तो हिजोदेखि आलु हिजो खास खानुपर्ने होइन, हामी पहिले पहिले गाउँघरमा चाहिँ कोदोहरू काटिसकेपछि, कोदो रोपेपछि अथवा आलु खनिसकेपछि, आलु गोरिसकेपछि होइन, एकदम मैझारो भन्ने हुन्छ कि गाउँतिर चलन होइन, मैझारो मान्दाखेरि चाहिँ हामी कुखुराहरू यही हो। यो त्यो र यो बेग्लो छ, यो र यो धेरै बेग्लो छ हेर्नु न, खाने भए हौ तासेर।
यो
यो यसको गुजुर्मु छ, यसको छैन।
काटेर चाहिँ खायो।
ल ठिक छ। अनि मैझारो मान्थ्यौँ होइन गाउँतिर चाहिँ, अनि टक्क गलेको बेला कुखुरा टक्क खाँदाखेरि यस्तो चिसो छ नि सानो फ्रिजमै छ हुन्थ्यो होइन।
खरबुजा छ, खरबुजा खै हेरौँ।
अनि यो हिजो खानुपर्ने, तर आज खाँदा पनि सुप यति सुप हालेर म यस्तो मिठो गरेर खान्छु साथीहरू। पहिला म बनाउँछु ल। कस्तो छ बुढो?
मिठो।
हामीले चाहिँ बनाएर, हाम्रो चाहिँ ठ्याक्क ग्यास सक्यो के, अब सबै कुरा एकैचोटि बनाउनु पनि भिडियो बनाउनु पनि नसकिने है। अनि माथि दिदीकोमा बनाएर अब हामीले त्यस्तो अचारहरू पनि केही बनाएनौँ। यो चाहिँ मजाले भुटेर यसको सुप खानलाई बनाएको। अनि बुढो पनि कामबाट आइसकेर दामी छ खान त, मिठो छ है।
मिठो।
बुढोलाई चाहिँ खुट्टो। अनि यो अब म पनि खाना खान्छु ल। म यो खाना खाएको खास धेरै भिडियो गर्दिनँ होला साथीहरू, किनभने मधुरो छ नि त, बत्ती त बालेको छ, त्यही माथि अलिक मधुरो त्यो राम्रो क्यामेरा नै आउँदैन क्या। यो भाले चाहिँ हामीले 6 महिना नि पाले है, यस्तो मिठो छ यो चाहिँ। मैले अचारहरू पनि केही बनाइनँ। ल है त, खाऊँ मजाले खाऊँ अब यस्तै हो एक बारको जुनी। साँच्चै कस्तो मिठो भएको है, आगोमा बनाए जस्तै भएको।
यो धनियाँ चाहिँ कहिले जिन्दै हाल्दैन।
हालेछ मिठो, तर अड्केर खानै नसकिने।
ढिँडो खानुपर्ने भन्नुको अर्थ के त? यसमा पुलुक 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 निक्ल्न पाउँछ नि त, यसले चाहिँ अड्काउँछ।
अड्काउने ढेँडो भए राम्रो पनि।
जिन्दगी ढेँडो खाइएन।